ओके, पढाइसँग सम्बन्धित टिप्स यानि कि स्टडी टिप्स। स्टडी टिप्सको यो सेगमेन्टमा तपाईँहरू सबैजनालाई स्वागत छ। पढ्नलाई पढिरहेका छौँ हामी सबैजना व्यक्तिले, सबै चिजहरू थुप्रै सब्जेक्ट्सहरू हामीले पढि नै रहेका छौँ। आज म पढाइसँग सम्बन्धित टिप्स दिने क्रममा तपाईँहरूलाई जस्तै कि थुप्रै सब्जेक्टहरू पढिरहेका छौँ हामी सबैजनाले, पढाइमा सबैको इन्भल्भमेन्ट छ नै। र आज म तपाईँहरूलाई दिन गइरहेको टिप्स चाहिँ केही कुन पढाइसँग रिलेटेड हो भन्ने कुरा छ। जस्तै कि यो एडुकेसन हो, इन्टरटेनमेन्ट एडुकेसन तपाईँ गर्दै हुनुहुन्छ, कुनै पनि फिल्म मेकिङ पढ्दै हुनुहुन्छ, अथवा तपाईँले कुनै पनि डिरेक्सन पढ्दै हुनुहुन्छ, अथवा चाहिँ तपाईँले डिजाइनिङको सब्जेक्ट पढ्दै हुनुहुन्छ, यी खालका सब्जेक्टहरूमा तपाईँ अगाडि बढिराख्नु भएको छ भने तपाईँमा के कुराको कुन प्लानेटको रेडिएसन्सहरू धेरै हुनु र कुन प्लानेटको रेडिएसन्सहरू स्ट्रङ हुनु जरुरी छ। यी खालका पढाइहरू जस्तै कि आर्ट पढ्दै हुनुहुन्छ अथवा फिल्म मेकिङ पढ्दै हुनुहुन्छ, अथवा चाहिँ तपाईँले कुनै पनि ब्युटीसँग सम्बन्धित स्टडी कोर्सेसहरू गर्दै हुनुहुन्छ अथवा नर्मल ट्रेनिङ्सहरू गर्दै हुनुहुन्छ भने तपाईँको कुण्डलीमा शुक्र ग्रहको रेडिएसन्सहरू एकदमै हाई लेभलमा हुनु जरुरी छ र एकदमै धेरै हुनु जरुरी छ। र शुक्र ग्रहको किरण कुनै पनि मान्छेको शरीरमा कमी कमजोरी भयो त्यसमा पनि त्यो खालको व्यक्तिहरूले यी खालको सब्जेक्टहरूलाई लिएर अगाडि बढ्न एकदमै गाह्रो हुन्छ। अगाडि बढाउनु भयो, कम्प्लिट गर्नुभयो भने पनि यसलाई प्रोफेसन वाइज लगेर आफ्नो काममा अगाडि बढ्न अलिक गाह्रो हुन्छ। त्यसैले यो फिल्डको मान्छेहरूको शुक्र राम्रो हुनु जरुरी छ र शुक्रलाई राम्रो कसरी गर्ने भन्ने कुरा छ। यदि अलरेडी तपाईँको शुक्र राम्रो छ भने त it's okay, तपाईँलाई राम्रो छ। यदि छैन भने चाहिँ के गर्ने हो भन्ने कुरा छ। शुक्रको बार नर्मली शुक्रबार, फ्राइडे। अब के गर्नु पर्यो, फ्राइडेको दिनमा माछा मासु लसुन प्याज नुन नखाएर शुद्ध भेजिटेरियन हुनु पर्यो, number 1। Number 2, white colour, शुक्रको कलर, व्हाइट कलरको चिजलाई जति सकिन्छ म्याक्सिमम् आफ्नो शरीरमा युज गर्नु पर्यो। सेतो कलरको कपडा, सेतो कलरको कम्बिनेसन जति सकिन्छ सेतो कलरलाई धेरै लगाउनु पर्यो। थर्ड नम्बरमा जर्कन भन्ने रत्न हुन्छ, यसलाई अमेरिकन डायमन्ड पनि भनिन्छ, जर्कन। यो जर्कनलाई तपाईँले आफ्नो मुटुलाई टच हुने गरेर कतै माला बनाएर लगाउन सक्नुहुन्छ। सिम्पली यो कुरालाई पनि फलो गर्नु पर्यो। र अर्को कुरा के हुन्छ, सिल्भरले पनि, सिल्भर जुन चाँदी हुन्छ, सिल्भरले पनि शुक्र ग्रहलाई क्यारी गर्छ अथवा शुक्र ग्रहलाई क्यारी गर्ने प्लानेट भनेको चाहिँ त्यो शुक्र ग्रहलाई क्यारी गर्ने जुन हाम्रो धातु हुन्छ, त्यो धातु भनेको चाहिँ व्हाइट गोल्ड पनि हो। यदि व्हाइट गोल्ड छ भने व्हाइट गोल्डको रिङ बनाएर कान्छी औँलामा लगाउनु पनि सकिन्छ। एल्स तपाईँले चाँदीको कुनै पनि रिङ बनाएर कान्छी औँलामा, लेफ्ट ह्यान्डको कान्छी औँलामा लगाउन सक्नुहुन्छ। त्यसैले यी कुराहरूलाई तपाईँले राम्रोसँग फलो गर्दै जानुभयो भने बिस्तारै तपाईँको शुक्र ग्रह इन्क्रिज हुँदै जान्छ। र अघि मैले भनेको पोइन्ट्सहरूलाई फलो गर्नुहोला। र उत्तर पूर्वतिरको रुमलाई तपाईँले स्पेसली सुत्ने कोठा बनाउनु पर्यो, नर्थ इस्टतिरको रुमलाई स्लिपिङ रुम बनाउनु पर्यो। र यी यथावत कुराहरूलाई तपाईँले फलो गर्दै जानुभयो भने तपाईँ आर्ट, इन्टरटेनमेन्ट अथवा फेसन डिजाइन अथवा चाहिँ तपाईँ ब्युटीसँग सम्बन्धित कुनै पनि सब्जेक्ट पढ्दै जानु भइरहेको छ र पढिराख्नु भएको छ भने यी सब्जेक्टलाई इन्हान्स गर्नको लागि, एक्सेलरेट गर्नको लागि यी टिप्सहरूले तपाईँलाई एकदमै राम्रो र ठुलो हेल्प गर्छ। तपाईँको यो सब्जेक्टमा क्रिएटिभिटी बढाउनको लागि होस् अथवा यसमा राम्रो मार्क्सहरू ल्याउनको लागि होस्, यी सब्जेक्ट्सहरूमा यी खालको टिप्सहरू फलो गरिदिनु होला। यो रहेको थियो स्टडी टिप्समा आज तपाईँहरूको लागि स्टडीका केही पोइन्ट्सहरू।